मलाई लागेको छ उहाँहरूलाई न्याय दिनुपर्छ, अदालतमा हामी जे होस् मुद्दा हाल्छौँ त्यही तरिकाले होइन।
हजुर।
त्यो चाहिँ म चाहिँ त्यो बहिनीहरूको कुरा सुन्दाखेरि होइन, त्यहाँ बाहिर निस्केर निकै बेरसम्म बाहिर निस्केर पर गएर निकै बेर निकालेपछि उहाँले के भन्नुभयो भने ठिकै छ, त्यो कुरालाई त्यत्रो मान्नु पर्दैन, अदालतमा पुगिसकेपछि पनि त्यो कुरालाई चाहिँ यस्तो यस्तो प्रहरीले चाहिँ यसरी थर्काएर चाहिँ बयान लिएको हो भनेर चाहिँ एउटा सानो निवेदन हालेपछि त्यो कुरा सल्टिन्छ, त्यत्रो आपत्ति नमान्नुहोस् दिलुजी भन्नुभयो उहाँले होइन।
हजुर। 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 हजुर।
अनि उहाँहरूले त एकदम थर्काएर चाहिँ बयान लिइराखेको थियो।
हजुर।
तपाईँ को हो, किन आउनुभयो, तपाईँलाई यहाँ कसले आउनु आदेश दियो भन्ने कुराहरू भयो र दुइटै कोठामा ढोका लगायो क्या, त्यो टाइप गर्ने जाने कोठामा पनि ढोका लगायो।
हजुर।
मलाई देख्ने बित्तिकै, मलाई देखेपछि कति त्यो के भन्छ त्यतिकै आज मलाई किन यसरी चाहिँ हप्काइयो भनेर चाहिँ मलाई होइन दुःख लाग्यो।
हजुर। हजुर।
के कारणले चाहिँ त्यस्तो हुन्छ र साहब, त्यो हामीले उसले त्यो लेखेको बयान हामीले हेर्नु मिल्दैन र भन्दाखेरि मिलिहाल्छ नि, किन मिल्दैन भन्नुभयो उहाँले।
हजुर।
अनि खै त मैले त्यो बहिनीले केही नजानेको भएर म हेर्छु भन्दाखेरि उहाँले हेर्न दिनु भएन, उल्टै हप्काएर ढोकासोका लगाएर एकदम के मलाई देख्ने बित्तिकै होइन त्यो बोली आवाजहरू पनि राम्रो नआउने, एकदम ढोकाहरू मलाई देख्ने बित्तिकै ढोकाहरू लगाउने क्या। उसको बहिनी हो, तपाईँले हेर्न पाउनुहुन्न, तपाईँ यहाँबाट निस्किनुहोस् भन्ने कुराहरू गरे होइन।
हजुर। हजुर।
ठाउँ काम गरेर हिँड्यो, तर जाउलाखेल 14 नम्बर कोठामा चाहिँ त्यो खालको रियाक्सनहरू आयो होइन।
अँ।
उसले एउटा कुरा जबसम्म कुनै पनि एउटा महिलाले होइन मेरो पति मेरो श्रीमान भन्न त सकिँदैन त जो पाए त्यसलाई होइन, तर त्यहाँ केही न केही भन्छन् नि, हावा नआइकन पात हल्लिँदैन भन्छन्, तर उनीहरू पनि कुनै दिन आमा बन्छन् होला होइन, उनीहरू पनि बिहा गरेर जान्छन् होला।
उम्। सकिँदैन जसलाई पनि त्यसलाई। हजुर हो। हजुर।
सधैँभरि मेरो पति राम्रो हुन्छ भनेर तिनीहरूले कहिले पनि नसोचुन् कि यो हाम्रो हेमा बहिनी र माला बहिनी जोस होइन पीडित भएको हुनुहुन्छ भन्ने।
हजुर। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
मिडिया भाइहरूलाई धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिलु माझी, हजुर, बस्न चाहिँ थापाथली।
दिलमाझी। कहाँ बस्नुहुन्छ? थापाथली। जुन माला दिदीकोमा तपाईँ बयानमा बस्नु भएको थियो अरे, के भन्नुभयो? यो सबै कुराहरू बताइदिनुहोस् न।
हिजोको कुरा चाहिँ के हो भने अस्तिको दिन चाहिँ जोस मालाले होइन फोन गरेको थियो। त्यहाँ एउटा नम्बर मैले मेरो नम्बर छोडिदिएर आएको थिएँ, त्यो जे होस् बन्दीहरूलाई चाहिँ कुर्ने भाइसँग, भाइ मलाई नम्बर दिनु भनेर भने, अनि उसको नम्बर दिएको थियो होइन।
हजुर। हजुर। हजुर।
अनि मालालाई मैले फोन गरेँ, अनि गर्दाखेरि भेट गराइदियो।
हजुर।
अनि त्यसपछि दिदी मलाई अस्ति पनि मेरो बहिन भएन, बहिन त गराएको थियो तर मैले सोचे जस्तो भने जस्तो भएन, म पीडित हो, मैले देखेको र बुझेको भोगेको कुराहरू मैले त्यहाँ बोल्न पाइनँ, नपाएको हुनाले चाहिँ आज चाहिँ मेरो बहिन छ, 10 बजी तपाईँ त्यहाँ निस्किदिनु भनेर भन्यो होइन।
हजुर। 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 हजुर।
अनि त्यति भनिसकेपछि अनि मैले ठिकै छ म आउँदा हुन्छ त्यहाँ, अब म आउँदाखेरि अप्ठ्यारो पर्दैन भने म आउँछु भनेर भने। अनि 10 बजी म त्यहाँ जाउलाखेल पुगेँ होइन, चौकी पुगेँ।
चौकी पुग्नुभयो, जाउलाखेल चौकी। हजुर।
अनि पुगेको निकै बेरपछि मालालाई त्यहाँबाट जे होस् लगनखेलबाट लगियो होइन, साटो बाटोबाट लगियो।
हजुर। हजुर।
अनि लगेपछि अनि एकछिनपछि जाँदाखेरि तुरुन्तै म गइनँ, एकछिनपछि गएँ।
हजुर। हजुर।
जाँदाखेरि अनि जे होस् भित्र लगिसकेको रहेछ बहिनीमा।
हजुर।
उहाँ लगिसकेपछि म पनि पछि पछि गएँ होइन।
हजुर।
गएपछि यसो हेरेको ढल्केर बहिन गराउँदै रहेछ मालालाई।
मालाजीलाई। हजुर।
अनि त्यो बहिन गराएको क्रममा चाहिँ अनि मैले उनीहरूले एउटा कस्तो के प्रहरी भएर पनि होइन अलिकति त्यही अनुसारले सोध्नुपर्ने, अनि के भनेर तपाईँले मात्रै भनेर हुन्छ, किन यसरी चाहिँ बोल्नुहुन्छ, यो त यस्तो यस्तो हो त, कुर्सीको कुराहरू पनि होइन हरेक कुराहरू आयो त्यहाँ।
हजुर।
अनि त्यस्तो होइन भनेर उसले भन्दाखेरि निकै हप्काइराखेको थियो त्यो भित्र 14 नम्बर कोठामा है मालालाई।
मालाजीलाई? हजुर, मालाजीलाई। हजुर। हजुर।
अनि जे होस् हप्काउँदै बहिन लिइराखेको थियो।
हजुर।
अनि मैले भने अब उहाँहरूले सुन्नुभयो भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि मैले चाहिँ के भने किन हप्काएर गर्नुहुन्छ, बहिन भनेको त आफ्नो आफूले भोगेको कुराहरू भन्ने हो, किन हप्काउनुहुन्छ भन्दाखेरि जे होस् उनीहरूले सुने सुनेन त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर।
त्यति भनेपछि तपाईँ को हो भनेपछि म मालाको दिदी हो भने होइन।
अँ। हजुर।
अनि त्यहाँदेखि अनि तपाईँ बाहिर गइदिनुहोस् भनेर त्यो अनुसारले भनिदिएको भए त हुन्थ्यो, तपाईँ बाहिर जानुहोस् भनेपछि ठिक छ भनेर अब मैले बयान सुन्नु हुँदैन भने ठिक छ म बाहिर निस्किन्छु भनेर म बाहिर निस्केँ।
हजुर। हजुर।
निस्किसकेपछि ती नजिकै त्यो बेन्चीमा बसेँ होइन।
हजुर।
त्यहाँ बसिसकेपछि चाहिँ अनि त्यहाँनिर त्यो जे होस् उसलाई सोधिरहेको थियो, हप्काए हप्काए नै सोधिरहेको थियो होइन, अलिक निकै हप्काएर नै सोधिरहेको थियो।
हजुर।
जे होस् यस्तो कुरा हो नि भनेर उसले भन्दाखेरि पनि उसले भनेको कुरा नभएर चाहिँ उनीहरूको आफ्नो तरिकाले चाहिँ त्यहाँ लेखिरहेको थियो क्या। अनि त्यहाँबाट चाहिँ अनि मैले जे होस् अब त्यो भित्र ढोका लगाएको छ होइन, ड्याम्मै ढोका लगाएको छ, जाने कुरा नि आएन, अरू मान्छे चाहिँ छिरिरहेको थियो। अब नआइज भनेको छ, म किन जानु जस्तो लाग्यो मेरो मनले पनि होइन। अनि त्यहाँबाट म चाहिँ अनि बाहिर बसिरहेको थिएँ। अनि त्यो बयान लिइसकेपछि अनि फेरि अर्को कोठामा गएर टाइप गर्यो होइन।
हजुर।
टाइप गरिसकेपछि चाहिँ अनि उसले के भन्यो भने मालाले, म यो लेखेको म जान्दिनँ, यो लेखेको के के हो म जान्दिनँ, म एकजना दिदीलाई म जे होस् दिदी आउनु भएको छ, दिदीलाई म हेराउँछु भन्यो उसले होइन।
हजुर। हजुर।
हेराउँदाखेरि अनि हेराउँछु भनेपछि अनि किन हेराउने, यो आफ्नो बहिनीको कुरा हो, किन हेराउने, अर्कालाई हेर्नु हुँदैन भनेर भन्यो। अनि ठिकै छ, अनि ऊ चुप लाग्यो होइन।
हजुर।
अनि एकछिनपछि अनि निकै हप्काइराखेको थियो। अनि उसले भन्यो होइन म जान्दिनँ, म पढ्न आउँदैन, म दिदीलाई चाहिँ देखाउँछु भनेर भन्दाखेरि त्यसो भए यो च्यातिदिउँ त होइन, यो च्यातिदिन्छु, त्यसो भए च्यातिदिउँ भनेर निकै हप्कायो होइन।
हजुर। हजुर, तपाईँले देखिरहनु भएको थियो?
देखिरहेको छु होइन म त्यो त्यतिखेर चाहिँ उसले च्यातिदिउँ त भन्दाखेरि चाहिँ म भित्र पसेँ क्या।
हजुर। ए हजुर।
भित्र पस्दाखेरि अनि त्यहाँदेखि अनि उसले के अरे जे होस् मलाई नाम चाहिँ थाहा छैन होइन, इन्सपेक्टर हो अथवा सिभिलमा हुनुहुन्थ्यो होइन, ड्रेसमा भए पो चिन्नु होइन।
हजुर। हजुर।
अनि त्यहाँदेखि अनि ठिकै छ, किन के अरे उसले भोगेको उसले गरेको बयान हामीले हेर्नु नहुने हो र भनेर भनेपछि चाहिँ अनि त्यहाँबाट तपाईँ को हो, किन आउनुभयो, तपाईँलाई यहाँ कसले आउनु आदेश दियो भन्ने कुराहरू भयो होइन।
तपाईँलाई भन्नुभयो? हजुर।
भन्यो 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 मलाई।
हजुर। हजुर।
त्यति भनेपछि ठिक छ, म पनि कुनै बेला त्यो 2 नम्बर गढतिर म पनि क्वार्टरतिर बसेको मान्छे हुँ, मैले पनि कुनै बेला त्यो यो स्थानमा थिएँ होला होइन।
हजुर। हजुर। हजुर।
तर आज यसरी भन्नुपर्ने यो धेरै कुराहरू मैले पनि बुझेको छु, तपाईँले यसरी भन्नुपर्ने कुनै आवश्यकता देखिनँ मैले, ठिक छ भनेर म बाहिर निस्केँ होइन। बाहिर निस्किसकेपछि चाहिँ अनि त्यहाँबाट निस्किसकेपछि मलाई चित्तै बुझेन त्यहाँबाट निस्किएर पनि होइन।
हजुर।
आजसम्म 27-28 वर्ष जस्तै भयो होइन यो क्षेत्रमा, एउटा महिलाको क्षेत्रमा काम गरेको। तर मलाई कस्तो दुःख लाग्यो भने आजसम्म भनौँ न अब 54-55वटा जिल्ला घुमेरै काम गरिएको छ होइन अहिलेसम्म। तर त्यहाँनिरको जे होस् हरेक कुराहरू त्यो यसो विचार गर्छु, पुलिस प्रशासन सबै त नभनौँ होइन, त्यो 14 नम्बर कोठामा चाहिँ मलाई यस्तो खालको एउटा कुकुरलाई पनि त्यो खालको व्यवहार हुँदैन थियो होला क्या।
देखेर दुःख लाग्यो। जस्तै नि तपाईँलाई फोन चाहिँ कसले गराएको थियो सुरुमा? तपाईँलाई जुन बयानको लागि बोलाउन चाहिँ कसले बोलाएको थियो?
मालाले बोलाएको
मालाले बोलाएको। तपाईँलाई भित्र चाहिँ उहाँहरूले छिर्न दिनु भएन, अन्तिमसम्म पनि दिनु भएन यहाँलाई भित्र छिर्न?
अन्तिमसम्मै दिएन,
त्यो कागज तपाईँले हेर्न पाउनुभयो कि पाउनु भएन?
पाइनँ
त्यो कागजमा के लेखेको छ केही हेर्न पाउनु भएन?
त्यो। र त मैले यसो भने यो कागज ठिक छ म हेर्छु नि त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो उसको बहिनी हो, तपाईँले हेर्न पाउनुहुन्न, तपाईँ यहाँबाट निस्किनुहोस् भन्ने कुराहरू गरे होइन।
हजुर। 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 हजुर।
त्यति गरेपछि ठिक छ भनेर म त्यहाँबाट रिसले म निस्केँ। अनि र पनि मलाई त्यहाँबाट पनि निस्किनु चाहिँ मन लागेन, अलि बाहिरपट्टि बसेँ।
हजुर।
बाहिरपट्टि बसेपछि अनि जे होस् त्यो बाहिर गइसकेपछि चाहिँ अनि मलाई चित्त बुझेन। अनि पछि अनि अब म कतिखेर यता ल्याउँछ मालालाई, यता कोठातिर ल्याएपछि चाहिँ त्यहाँ चाहिँ भेट्नु पर्यो, उसलाई सम्झाउनु पर्यो भनेर भने।
हजुर।
अनि एकछिनपछि अनि बस्दा बस्दै म बाहिर निस्केर बसेँ होइन।
हजुर। हजुर।
बाहिर निस्केर बसेपछि गेटभन्दा बाहिर निस्केर बसेपछि अनि उसलाई लग्यो त्यहाँबाट, भनौँ न मालालाई लग्यो, लगनखेल लग्यो होइन।
मालालाई? हजुर। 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 हजुर।
लगिसकेपछि अनि मैले चाहिँ लु अब लगिहाल्यो यहाँबाट, अब के गर्ने, यहाँबाट जाउँ भनेर चाहिँ स्कुटर थियो मेरो होइन, त्यहाँबाट साथी अनि लिएर म जे होस् जाउलाखेलै पुगेँ होइन।
हजुर।
होइन पुगिनँ, त्यहाँ एकछिन बसेँ अल्मलिएँ, मलाई चित्तै बुझेन।
हजुर। तपाईँलाई त्यहाँ मालासँग भेट गर्न दिएन?
अनि त्यहाँबाट दिएन, बयानबाट निस्केपछि दिएन, दिएन।
माला चाहिँ बयानबाट निक्लेपछि भेट गर्नै दिएन यहाँलाई?
नदिएपछि अनि त्यहाँबाट मैले कस्तो मलाई चित्तै बुझेन। अनि दुर्गा सिंहलाई भेट्ने भनेर मैले एउटा प्लान बनाएँ होइन, बाहिर बसेँ।
हजुर।
अनि दुर्गा सिंह म्यामलाई चाहिँ मैले भेटेर मलाई चित्त बुझेन, अनि त्यहाँबाट गएँ।
हजुर। हजुर।
अनि उहाँले अब आधी घन्टाको टाइम दिनुभएको रहेछ होइन, दिनुभएको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट अनि म गएँ, उहाँलाई भेटेँ। अनि भेटेर अनि यस्तो यस्तो खालको दुर्व्यवहार भयो तल मलाई चित्त बुझेन मालाको विषयमा, मालालाई चाहिँ यसरी बयान लिँदै थियो, म त्यो कोठामा यसरी पुगेँ।
हजुर।
पुगिसकेपछि यस्तो यस्तो खालको दुर्व्यवहार भयो त्यहाँ, मलाई चित्तै बुझेन, त्यसैले तपाईँलाई म एक दुई कुरा भन्न आएको भनेपछि अनि ठिकै छ, ठिकै छ, अब तपाईँ कहाँबाट आउनुभयो भनेर भन्नुभयो। अनि मैले भने म थापाथलीबाट आएँ भने होइन।
हजुर।
अनि त्यति भनेपछि अनि ठिकै छ, मैले बुझेँ, अघि फोन आएको थियो, त्यसैले मैले बुझिसकेको छु भन्नुभयो उहाँले। अनि एकछिन गफसफ गऱ्यौँ, मेरो दुःख, मलाई दुःख लागेको कुरा उहाँलाई पोखाएँ होइन।
हजुर।
उहाँले भन्नुभयो म एसपी साहब अब तपाईँ अलिक आउनुभयो, यसरी राम्ररी कुरा गर्न नि पाइएन, ठिकै छ, म एकछिन एसपी साहबलाई भेट्न जान्छु भन्नुभयो। अनि त्यहाँबाट निस्किनु भयो। बाहिर निस्किसकेपछि गेट नेरी निस्केपछि चाहिँ निकै बरु बोलियो होइन त्यतिखेर चाहिँ। अनि ठिकै छ, अब तलकोहरू अब काम गर्न पनि अलिक धेरै आउने जानेहरू हुन्छ, त्यो भएकोले गर्दाखेरि पनि त्यस्तो उहाँ अब त्यस्तै हुन्छ काम गर्दै लाँदाखेरि, ठिकै छ, म उहाँहरूको तर्फबाट चाहिँ मै माफी माग्छु भन्नुभयो उहाँले होइन।
हजुर।
अनि त्यति भनेपछि अनि उहाँले राम्रै कुरा गर्नुभयो।
हजुर।
अनि ठिकै छ, अब के भन्नु छ र यसमा, अब तर पनि मलाई दुःख लागेको छ कुरा, यो कुराले चाहिँ मलाई धेरै दुःख लागेको छ भने।
हजुर।
अनि त्यस्तै उस्तै कुरा भयो होइन। त्यहाँबाट चाहिँ म निस्केर हिँडेपछि अनि त्यहाँबाट म अब मलाई चित्तै बुझेको छैन अझै के, आज चाहिँ म सिडिओ साहबकोमा जाने वाला छु के।
हजुर। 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 हजुर, आज जानुहुँदैछ।
अनि त्यहाँबाट मैले अनि बाहिर निस्केपछि अनि मलाई कस्तो के अहिलेसम्म मैले त्यो नभोगेको भएर होला होइन, मलाई अलिक खटपट भएको। अनि त्यहाँदेखि अनि मैले भने जे होस् त्यहाँ गइसकेपछि चाहिँ यता जाउलाखेल लगनखेल गएँ होइन। लगनखेल गइसकेपछि चाहिँ अनि त्यहाँबाट अनि कस्तो सोचेँ भने अब म यत्तिकै आज मलाई किन यसरी चाहिँ हप्काइयो भनेर चाहिँ मलाई होइन दुःख लाग्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट भरे यसो सोचेँ म एकपल्ट एक ठाउँ चाहिँ अब फोन गर्छु भनेर फोन गरेँ, डिआइजी साहबलाई फोन गरेँ।
हजुर।
म उहाँको नाम भन्न चाहन्न।
हजुर।
डिआइजी साहबले भन्नुभयो ठिकै छ, यो मैले
त्यो यता अगाडि फर्किदिनुहोस् न, अगाडि फर्केर। हजुर।
साहब मैले एउटा यस्तो खालको मलाई यस्तो खालको एक्सन आयो, के होला यो पुलिस प्रशासनमा यस्तै हुन्छ त भनेर भने होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसो भन्दाखेरि अनि के भयो र दिलुजी भन्नुभयो, भन्नु त भनेर भन्नुभयो। अनि त्यहाँबाट अनि होइन यस्तो यस्तो खालको यो 14 नम्बर कोठामा चाहिँ यस्तो यस्तो खालको एक्सनहरू आयो, यो के होला तपाईँहरूको पुलिस प्रशासनमा भन्दाखेरि अनि उहाँले भन्नुभयो ठिकै छ, केमा चित्त बुझेन भन्नुहोस् भनेपछि त्यही मालाको विषयबाट, त्यही भनौँ न बहिनीको विषयबाट मैले कुरा निकालेँ।
हजुर।
निकालेपछि उहाँले के भन्नुभयो भने ठिकै छ, त्यो कुरालाई त्यत्रो मान्नु पर्दैन, अदालतमा पुगिसकेपछि पनि त्यो कुरालाई चाहिँ यस्तो यस्तो प्रहरीले चाहिँ यसरी थर्काएर चाहिँ बयान लिएको हो भनेर चाहिँ एउटा सानो निवेदन हालेपछि त्यो कुरा सल्टिन्छ, त्यत्रो आपत्ति नमान्नुहोस् दिलुजी भन्नुभयो उहाँले होइन।
हजुर। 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 हजुर।
अनि उहाँहरूले त एकदम थर्काएर चाहिँ बयान लिइराखेको थियो, के कारणले चाहिँ त्यस्तो हुन्छ र साहब, त्यो हामीले उसले त्यो लेखेको बयान हामीले हेर्नु मिल्दैन र भन्दाखेरि मिलिहाल्छ नि, किन मिल्दैन भन्नुभयो उहाँले।
हजुर। हजुर।
अनि खै त मैले त्यो बहिनीले केही नजानेको भएर म हेर्छु भन्दाखेरि उहाँले हेर्न दिनु भएन, उल्टै हप्काएर ढोकासोका लगाएर दुइटै कोठामा ढोका लगायो क्या, त्यो टाइप गर्ने जाने कोठामा पनि ढोका लगायो।
हजुर।
मलाई देख्ने बित्तिकै, मलाई देखेपछि कति त्यो के भन्छ त्यसलाई तर्से जस्तो के, तर्सेको त होइन होला त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँहरू एकदम के मलाई देख्ने बित्तिकै होइन त्यो बोली आवाजहरू पनि राम्रो नआउने, एकदम ढोकाहरू मलाई देख्ने बित्तिकै ढोकाहरू लगाउने क्या।
एकदम आत्तिएर। हजुर। हजुर।
अनि त्यस्तोहरू दुर्व्यवहार जस्तै भयो मलाई होइन।
भनेपछि तपाईँहरू आज के निवेदन हाल्न जानुहुँदैछ कि के गर्दै हुनुहुन्छ?
म सिडिओ साहबसँग भेट्नुपर्ने छ होइन, उहाँलाई भेटेर यस्तो पनि हुन्छ के हो यो यस्तो भनेर चाहिँ मैले एउटा जे होस् हाम्रो हेमा बहिनी राष्ट्रपतिसम्म पुग्छु भनेर चाहिँ एउटा मैले त्यो युट्युबमा सुनेको थिएँ होइन।
हजुर।
तर त्यहाँसम्म पुर्याउनको लागि मैले त्यसको लागि एउटा भनौँ न त्यहाँसम्म जानलाई त कुनै एउटा प्रमाणहरू चाहियो होइन।
हजुर। हजुर।
त्यो प्रमाण बनाउनको लागि उहाँलाई एकचोटि सल्लाह गरेर होइन, हाम्रो यो राष्ट्रिय आयोग भनौँ न राष्ट्रिय महिला मञ्चहरूदेखि लिएर अब सबैसँग सल्लाह लिएर चाहिँ त्यहाँसम्म जाने चाहिँ एउटा वातावरण बनाउनु पर्छ भनेर चाहिँ त्यो एउटा सल्लाह पनि भएको छ होइन।
हजुर। मिलाउँदै हुनुहुन्छ। हजुर। हजुर।
त्यो कारणले म सिडिओ साहबलाई पनि भेट्न जान्छु आज।
जस्तै तपाईँहरूले अब माला दिदी त अहिले त भित्रै हुनुहुन्छ,
होइन, के गर्ने विचारमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अब अगाडि?
उहाँले चाहिँ के भनिरहेछ, मलाई अरू केही होइन दिदी, म आजदेखि म खानपिन सबै नखाइकन म एकदम यहीँ नै बरु म सडिन्छु, तर म खानपिनमा आजदेखि म साफै साफ खान्न भनेर चाहिँ उसले भनिरहेको थियो। त्यसो गर्नु हुँदैन, हिम्मत हार्नु हुँदैन, आफू नै नभएपछि सबै हुँदैन होइन। आफू बाँच्नुपर्छ, बाँचेर लड्न सिक्नुपर्छ। एउटा महिला भएर हिम्मत हार्नु हुँदैन होइन। हामी महिला हौँ, अब हामी मिचेर बस्नुपर्छ, थिचेर बस्नुपर्छ भनेर त्यो नसोच भनेर उसलाई मैले धेरै सम्झाएँ क्या। अनि त्यसरी सम्झाउँदाखेरि के गर्नु त दिदी, मलाई जसरी होस् न्याय पाउनुपर्छ, कसरी हुन्छ तपाईँहरूले मलाई न्याय दिलाउनुपर्छ भन्ने कुराहरू भयो। ठिकै छ, यहाँबाट अब मैले बुझेअनुसार होइन धेरै दिन अब छैन, यहाँ दुई तिन दिन हो।
हजुर,
यो सकेपछि तपाईँ के अरे रिहा हुनु, उहाँ रिहा हुन्छ भनेर चाहिँ मैले जानकारी पाएको छु। त्यो पछि अब कसरी होइन हेम खत्रीलाई चाहिँ कसरी
हेमजीहरू सम्पर्कमा आउनु भएको छ कि छैन? के छ अहिले?
छैन, कोही आउनु भएको छैन
कोही आउनु भएको छैन? के?
मालाजीले नपढेकोले गर्दाखेरि, अक्षर नचिनेकोले गर्दाखेरि तपाईँलाई बोलाउनु भएको माला।
हो। उसले पहिला नै मलाई अघिल्लो दिनै के भनेको थियो भने, म एउटा अस्ति पनि मैले चित्त बुझेन, म हेर्छु नि त भन्दाखेरि हेर्न नपाएकोले गर्दाखेरि उसले चाहिँ अब अक्षर म एउटा केही पनि चिन्दिनँ दिदी, तपाईँ आइदिनुहोस्, मेरो लागि तपाईँ नै हुनुहुँदो रहेछ भनेर चाहिँ उसले भनिसकेपछि म त्यहाँनिर पुगेँ के।
हजुर
त्यो कसरी चाहिँ बयान लिँदो रहेछ त भन्ने कुराहरू पनि बुझेर होइन। अब मैले सुनेको थिएँ हेमा बहिनीलाई पनि हप्काएर चाहिँ मलाई बहिनी यसरी लिइरहेको थियो, हामीले भनेको कुराहरू नलेखिदिने अरू नै लेखिदिने भनेर चाहिँ हेमा बहिनीबाट पनि मैले सुनेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ कस्तो खालको चाहिँ हुँदो रहेछ त्यो भित्र भनेर पनि म बुझ्नको लागि त्यहाँ गएँ।
हजुर
अनि उसले भन्यो, हेमा के अरे मालाले भन्यो, दिदी जसरी हुन्छ तपाईँ आइदिनुहोस्, म अब अक्षर चिन्दिनँ, नचिनेपछि त्यहाँ के लेख्छन् कसो लेख्छन्, अस्ति पनि मैले त्यहाँ सिग्नेचर गरिनँ, अब चाहिँ आज चाहिँ मलाई पक्कै लिन्छ, मैले त्यहाँनिर मैले भनेको कुराहरू लेख्दै लेख्दैन पुलिसले, त्यही भएर मलाई धेरै डर लागिरहेछ दिदी तपाईँ आइदिनुहोस् भनेर बोलाएपछि म गएको हो खास चाहिँ होइन।
हजुर
अनि
मालाजीलाई तपाईँले त्यहाँ टर्चर दिएको देख्नुभयो?
टर्चर दिएको, एकदमै टर्चर दिएको थियो, एकदमै टर्चर दिएको थियो। भोलिको दिनमा मैले बुझेको अनुसार होइन, मैले पनि कुनै ठाउँमा अब बुझेको छु होइन, यदि त्यो जुन उसले दिएको बयानमा नमिले अनुसार फेरि पनि प्रशासनलाई सहित हामीले मुद्दा हाल्न सक्छौँ क्या। त्यो चाहिँ एकदम क्या
मालाजीलाई टर्चर दिएर यो बयान यो बोल्नु भनेर लगाएको हो।
लगाएको हो, एकदमै लगाएको। जे होस् भनेको उसले सोचे जस्तो, उसले भने जस्तो, उसको ऊ हो नि त पीडित त होइन, ऊ पीडित भएर उसले आफूले चाहिँ बयान दिँदा दिँदै पनि यसरी चाहिँ भन्नुपर्छ यो चाहिँ हो भनेर उहाँहरूले भन्नु त मिल्दैन नि त होइन।
हजुर हो, हजुर।
तर उहाँहरूले चाहिँ त्यसरी नै भन्नुभयो क्या। त्यहाँनिर निकै बेर म बाहिर बसेर त्यो बयान दिउन्जेलै म बाहिर बसेर नै सुनेको छु। तर त्यो अब पक्काले चाहिँ अलिक ठुलो आवाज उसले सानोले चाहिँ बोलेको थिएन होइन, ठुलो आवाजले चाहिँ बोल्दाखेरि उनीहरू ऊभन्दा पनि बढी चर्केर चाहिँ उहाँहरूले बयान गराएको छ क्या।
भनेपछि निष्पक्ष तरिकाले चाहिँ उहाँको बयान लिएको छैन भन्नुहुन्छ
एकदमै छैन, यो चाहिँ एकदमै हो के, निष्पक्ष ढङ्गले उसले आफ्नो तरिकाले बयान दिनु पाएको छैन के।
है?
त्यसैले मैले कुनै ठाउँमा अलिक त्यस्तै ठाउँमा वकिलहरूसँग पनि मैले के हो त यो कुरा यस्तो हुन्छ भनेर मैले एक दुईजना वकिल साहबसँग पनि मैले कुरा राखेको छु। उहाँहरूले भन्नुभयो ठिकै छ, त्यो बयानमा केही कथामा बिग्रियो, यो सार्वजनिक मुद्दा हो,
त्यहाँ
हजुर
बयानमा केही कथामा बिग्रियो भनेपछि निवेदन हालेर पनि त्यसलाई उ गर्न सकिन्छ, कहाँ उनीहरूले मात्रै भनेर हुन्छ र त्यो झुटो मुद्दा बयान गराएको हो प्रहरीले भन्ने त्यो कुरा आइहाल्छ नि भनेर भनेपछि अनि ठिकै छ भनेर म मेरो मनलाई बुझाएर बसेँ।
त्यो बयानमा चाहिँ सुन्नु न, बयानमा चाहिँ प्रहरीको शब्दहरू हालिएको छ।
अनि त्यही कारणले अब माला बहिनी साथसाथै हेमा बहिनी पनि पीडित देखेको छु होइन।
जस्तै बयानमा चाहिँ प्रहरीले आफ्नो कुराहरू चाहिँ बक्न लगाएको छ त्यहाँ।
बक्न लगाएको छ, एकदमै लगाएको छ होइन। अब उहाँहरूलाई म के भनौँ र होइन, एउटा नेपाल सरकारको जागिर खाएर उहाँहरूले के ठान्नु भएको छ, एउटा पुलिस प्रहरी हुँ भनेर उहाँले के ठान्नु भएको छ, तर म अरूलाई त भन्न सक्दिनँ होइन। प्रहरीहरूसँग धेरै समन्वय गरेर धेरै काम गरिएको छ होइन, राम्रो लाग्छ, साथी हो जस्तो लाग्छ होइन। तर पनि मलाई धेरै ठाउँ धेरै जिल्लामा घुमेरै काम गरिएको छ अहिलेसम्म होइन। तर पनि यस्तो खालको दुर्व्यवहार चाहिँ मैले पहिलोचोटि नै हो जस्तो लाग्यो कि मेरो भोगाइमा चाहिँ त्यस्तो लागिरहेछ।
हजुर।
तर त्यो 14 नम्बर कोठामा चाहिँ उहाँहरू कस्तो खालको के ठान्नुभयो आफूले आफूलाई होइन, यो कहाँबाट कसरी चाहिँ आयो भनेर चाहिँ एउटा कमसेकम त्यहाँ गइसकेपछि दिदी किन आउनुभयो यहाँ यस्तो होइन, यसरी तपाईँ बाहिर गइदिनुहोस्, एउटा राम्रो तरिकाले भनेको भए पनि त एउटा होइन मनै त हो नि होइन, मन पनि रहन्थ्यो होला।
हजुर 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 वन हजुर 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 हो
तर उहाँले त एक्कासी तपाईँ को हो, तपाईँ मालाको के पर्ने, ए उहाँको के पर्ने भनेपछि म दिदी हुँ भने।
हजुर
जस्तो उहाँहरूले जवाब सोध्नुभयो मैले पनि त्यस्तै खालको चाहिँ मैले जवाब दिएँ।
जवाब दिनुभयो।
अब दिनुपर्ने बाध्यता पनि भयो होइन, नभएदेखि एउटा प्रहरी भनेपछि मलाई एकदम एउटा हरेक कुरामा सुरक्षा गर्ने होइन, हरेक कुरामा साथ दिने, उहाँहरूसँग धेरै समन्वय गरेर चाहिँ हामीले काम गरिरहेका छौँ, किनभने राम्रो लाग्थ्यो होइन।
हजुर हजुर
तर मलाई हिजोबाट चाहिँ मलाई कस्तो लागेको छ भने काहीँ पनि मलाई त्यस्तो त लागेको थिएन होइन, कहिले पनि मलाई त्यो नभोगेर नपरेर होला होइन, धेरै ठाउँ काम गरेर हिँड्यो। तर जाउलाखेल 14 नम्बर कोठामा चाहिँ त्यो खालको रियाक्सनहरू आयो होइन।
हजुर
अब जस मलाई धेरै चित्त दुखिरहेछ यो कुरामा चाहिँ मलाई होइन।
दुःख लागेको छ। हस् हजुर
जे होस् अब बहिनीहरूको लागि न्याय उहाँहरूले पाउनुपर्छ होइन। त त्यस यो बहिनीहरू धेरै धेरै पीडित भएर हिँड्नु भएको छ।
भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ एउटा म एउटा महिलाको क्षेत्रमा काम गर्ने भएकोले पनि होइन, हुनु त अब यसरी प्रत्यक्ष मैले यसरी देखा पर्नु त नहुने होइन, तर पनि पार्टीहरूबाट दबाब आउँछ मलाई पनि। आज चाहिँ जे होस् मलाई हिजो अलिक कहिले नपरेर होला होइन, धेरै चित्त दुखेको छ हिजो चाहिँ मलाई होइन।
मालालाई आज छोड्छ कि छोड्दैन?
हस्
माला निर्दोष हो कि होइन होइन? मालालाई चाहिँ छोड्छ कि छोड्दैन आज?
मालालाई 3 दिन भन्नु भएको छ होइन, थप जे होस् 2-3 दिनको कुरा हो, उहाँ निस्किन्छ भनेर चाहिँ भन्नुभएको छ। तर निर्दोष त हो त ऊ, किन निर्दोष होइन? किनभने ऊ एउटा कुरा उसले एउटा कुरा जबसम्म कुनै पनि एउटा महिलाले होइन मेरो पति मेरो श्रीमान भन्न त सकिँदैन त जो पाए त्यसलाई होइन।
सकिँदैन, जसलाई पेतलाई। हजुर हो।
तर त्यहाँ केही न केही भन्छन् नि, हावा नआइकन पात हल्लिँदैन भन्छन् नि, त्यस्तै मलाई चाहिँ के लाग्छ भने त्यतिका वर्ष सबै उसको हुनु त अब मैले प्रत्यक्ष नदेखे तापनि तर एउटा पीडित महिलाको होइन, हामीले पनि त्यस्तो महिलाहरू धेरै देखेका छौँ। पीडित महिलाहरूको फेसहरू होइन अर्कै हुन्छ। हुन त हेमा बहिनीलाई धेरै कुराहरू त्यस्तो कम्प्लेनहरू दुई चारजना बहिनीहरूले गरेका छन् होइन, तर उनीहरू पनि कुनै दिन आमा बन्छन् होला होइन, उनीहरू पनि बिहा गरेर जान्छन् होला।
हजुर
सधैँभरि मेरो पति राम्रो हुन्छ भनेर तिनीहरूले कहिले पनि नसोचुन् कि यो चाहिँ म चाहिँ त्यो बहिनीहरूको कुरा सुन्दाखेरि होइन, त्यहाँ बाहिर निस्केर निकै बेरसम्म बाहिर निस्केर पर गएर निकै बेरसम्म धेरै कुराहरू उहाँहरूले गर्नुभयो होइन हेमा बहिनीको विषयमा।
हजुर
भित्र पनि गएर त्यो विषयहरू उहाँले भेटेर नै कुरा गरेर निस्किनु भएको हो होइन। अनि ठिकै छ, उहाँहरू पनि एक दिन बिहा गर्नुहुन्छ।
हजुर हस् दिदी, हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ। हस्, धन्यवाद।
ठिक छ ल। अब बहिनीहरू जे होस् हाम्रो हेमा बहिनी र माला बहिनी जोस् होइन पीडित भएको हुनुहुन्छ भन्ने मलाई लागेको छ। उहाँहरूलाई न्याय दिनुपर्छ।
हजुर
अदालतमा हामी जे होस् मुद्दा हाल्छौँ त्यही तरिकाले होइन। त्यहाँबाट माला बहिनी चाहिँ निस्किसकेपछि कसरी हुन्छ त्यो सहज तरिकाले हामीले गरेर चाहिँ उहाँलाई न्याय दिलाउनु पर्छ भन्ने चाहिँ लाग्छ है त।
हस्, धन्यवाद दिदी।
ल भाइ।